थानी, समय 10 मिनेट। त्यसपछि माननीय भगवती चौधरी।
सम्माननीय सभामुख महोदय, विशेष गरेर सदनमा 2-3 दिनदेखि निकै ओल्तिर पल्तिरको बहसहरू चलेकै छ र माननीयज्यूहरूले उत्साहका साथ भाग पनि लिइरहेकै अवस्था छ। विशेष गरेर सदनमा वाद विवाद आउनु पनि स्वाभाविकै हो। आफआफ्ना सिद्धान्तबाट आएका छौँ, जनताका प्रतिनिधिहरू हौँ, जनताको पनि काम कुरालाई हेक्का राख्दै हामीहरू अगाडि बढ्नुपर्ने परिस्थिति पनि छ। एउटा कुरा छ, बादे बादे जायते तत्त्वबोध। त्यसै गरेर आज यी धेरै ठुला बहसहरूले जो माननीयज्यूहरूले गर्नुभएको छ त्यसले आज मुलुकलाई एक किसिमको निगास दियोस्, राष्ट्रहितमा काम गरोस् भन्ने मेरो सबै बहसमा भाग लिने माननीयज्यूहरूलाई मेरो शुभकामना पनि छ। तर सबै कुराको हेक्का पनि राखौँ हामीले। 2046 सालमा जनआन्दोलनताका सर्वोच्च नेता गणेशमानजीले भन्नुहुन्थ्यो, मुलुक अहिले बारुद खानाको अवस्थामा छ, एउटा काँटी कसले सल्काइदियो भने मुलुकको अवस्था के हुन सक्छ भनेर 2046 सालको कुरा पनि म विद्वान माननीयज्यूहरू समक्ष ती कुराहरू पनि राख्न चाहन्छु। बीपीले 2033 सालमा नेपाल फर्किँदाखेरि उहाँले भन्नुभएको थियो, आज सिक्किमको अवस्था यो छ, अरू मुलुकको अवस्था यो छ, आज दक्षिण एसियामा काला बादलहरू मड्यारेका छन्, त्यो काला बादलहरू मडानिँदा मेरो मुलुक नेपाल बच्छ कि बच्दैन, त्यसैले मैले बरु आफ्नो ज्यानलाई हत्केलामा लगेर नेपाल गएर नेपालमा गएर नेपालको मैले त्यसलाई जोगाउनुपर्छ भन्ने भावनाका साथ बीपी कोइराला नेपाल पनि प्रवेश गर्नुभएको हो। त्यसैले म आग्रह गर्न चाहन्छु, आज धेरै सम्माननीय नेताजीहरूले भन्नुभएको छ, उदाहरण दिनुलाई पनि मैले गल्ती मान्दिनँ। आज सबैबाट सिकेर हामी अगाडि बढ्नुपर्छ। आज केही दिन अगाडि हामीले श्रीलङ्काको अवस्था पनि हेऱ्यौँ आफ्नै आँखा अगाडि जस्तो। त्यसै गरेर अहिले हामीले बङ्गलादेशको अवस्था पनि हामीले हेरिरहेको अवस्था छ। म के आग्रह गर्न चाहन्छु भने राजनेताहरूले समय गइसकेपछि कुरा बुझ्ने होइन, समय छँदै धेरै कुराहरू बुझ्ने प्रयत्न गर्नुपर्दछ भन्ने मेरो आग्रह पनि छ। समयले कसैलाई पनि पर्खन सक्दैन। त्यसैले म एउटा मात्रै कुरा भन्न चाहन्छु, जनता अत्यन्तै निराश छन्, जनता आक्रोशित छन्, योभन्दा बाहिर जान नदिउँ, त्योभन्दा पछि गयो भने विद्रोह हुन सक्छ। हामीले विद्रोहका घटनाक्रमहरू पनि धेरै हेरेका छौँ। आज त्यही कुरामा यहाँ धेरै झगडा भइरहेको छ, तैँले के गरिस्, मैले के गरेँ, हामीले के गर्यौँ भन्ने कुरामा यहाँ धेरै द्वन्द्व चर्काउने काम पनि वास्तवमा अलिअलि निस्किएको जस्तो छ। त्यसैले म सबै राजनीतिक पार्टीका शीर्ष नेताहरूदेखि सबै सांसददेखि नेताहरूलाई आग्रह गर्न चाहन्छु, देशको अवस्था त्यति राम्रो छैन, आज सबै कुरा बिर्सिएर सदनमा जुवारी खेल्ने ठाउँ पनि नबनाऊ भन्ने मेरो सबैसँग आग्रह पनि छ। सैद्धान्तिक रूपमा जाउँ, सैद्धान्तिकमा विवाद गरौँ, केही कुराहरू आपसमा छ भने पार्टीगत रूपमा बसेर टुङ्ग्याउँ, केही कुरा व्यक्तिगत छ भने आपसमा बसेर टुङ्ग्याउँ भन्ने मेरो सबैसँग आग्रह पनि छ। विशेष गरेर म आज कर्णाली प्रदेशकै बारेमा बोल्नका लागि मैले मेरो दलबाट समय मागेको थिएँ, तर म केही समय यता पनि गएँ। आज तपाईँहरूले भनेको चाहिँ म जनताहरू निराश छन्। आज म भन्न चाहन्छु, आज कर्णाली वास्तवमा के भने सभ्यता र इतिहासका दृष्टिकोणले अत्यन्त वैभवशाली छ, प्राकृतिक स्रोतोन्सारले अत्यन्त सम्पन्न प्रदेश हो। तर आज हामी के भएका छौँ भने कर्णाली प्रदेश आज सिरानीमा सुनको सिरानीमा राखेर नुनका लागि भौतारिरहने प्रदेशका रूपमा आज हामी चिनिएका छौँ। यहाँको वाद विवाद आफ्नै ठाउँमा छ, हाम्रो मर्का आफ्नै ठाउँमा छ। आज ठुलो भूगोल छ, 19.1 को भूगोल हो कर्णालीको, धेरै गरिबी छ। त्यहाँ वास्तवमा 6 महिनाभन्दा बढी खान पुग्ने अवस्था आज जनतालाई छैन। हामीलाई अशिक्षाको अत्यन्त अभाव छ। 559वटा विद्यालय मात्र एउटा तथ्याङ्कमा देखेको थिएँ, 10 जनाभन्दा कम विद्यार्थीहरू पढ्दैछन् भन्ने कुरा पनि मैले बुझेको हुँ। त्यसैले अशिक्षा छ, अभाव छ, यसतर्फ पनि राष्ट्रको ध्यान केन्द्रित हुनुपर्छ। आज कर्णालीमा बाटो छैन, आज कर्णालीमा बिजुली छैन, उद्योगको नाउँमा एउटा गुटुको सिमेन्ट फ्याक्ट्री भनेको 15 वर्षदेखि एउटा कम्पनीले लगाएको छ, काम गर्दैन। आज रोजगारीको वास्तवमा त्यहाँ के भने नाम निशानी छैन। आज उत्पादनले 6 महिना खान पुग्दैन। आज जतिसुकै कुरा हामीले सदनमा गरे पनि कर्णालीका जनतालाई सिटामोलको समस्या छ भन्ने कुरा मलाई अप्ठ्यारो लाग्दैन सभामुख महोदयजी, तपाईँहरूको अगाडि व्यक्त गर्नका लागि। आज कामको खोजीमा युवाहरू कोही काला पहाड गएका छन्, कोही आज तपाईँको के भने खाडी मुलुकमा गएका छन्। हामीमा शिक्षाका कमीले सबै कुरा प्राप्त गर्ने अवस्था छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, छायानाथको नगरपालिका 1 रारामा वास्तवमा लक्ष्मी जुनवाला के भने नन्द लक्ष्मी र मल्ल र साई र उनकी छोरी सपना मल्ल एउटा के भने तर्दाखेरि खोलो तर्दा बगेर मुस्किलले बचाउन सक्ने परिस्थिति छ। आज 13वटा खच्चड, आज त्यही कर्णालीमै 13वटा खच्चड अड्किएर आज देशभरि भाइरल भएको परिस्थिति पनि हामीले अगाडि देखिरहेका छौँ। त्यसैले म भन्न चाहन्छु, वास्तवमा कर्णालीका बारेमा यो अहिलेको राज्य सत्ता अगाडि होस् वा अहिलेको राज्य सत्ताले विचार गर्ने कि नगर्ने, 1445वटा सवारी दुर्घटनाहरू भएको पनि हाम्रै ठाउँ छ। त्यसैले आज यहाँ धेरै कुरा हुनुभन्दा पनि कर्णालीको अवस्था बदल्नका लागि कर्णालीको भूभाग चाहिन्छ, त्यसको अध्ययन हुनुपर्छ। कर्णाली राजमार्ग जो वान लेनको छ, आज त मृत्यु राजमार्गमा गएको छ। आज कहीँ 8 लाइन बनाएको छन्, मलाई आपत छैन, कहीँ आज ठुल्ठुला टावर बनाएको छन्, मलाई आपत छैन। तर हामीले मृत्यु राजमार्गलाई 2 लाइनको बनाऊ भन्दा आज सरकार सुन्दैन, राज्य हाम्रा कुराहरू नसुन्ने परिस्थितिमा छ। आज खुलालु हुम्ला र हिल्साको बाटोको अवस्था 10-12देखि ट्र्याक खोल्या छ। के हालत होला अहिलेको बर्खा मासमा, के होला त्यहाँका जनताहरूले श्रीराम भन्दै हत्केलामा ज्यान लिएर जानुपर्ने अवस्थाको सिर्जना भएको छ। नागमा र गमगढीको अवस्था त्यही अवस्थामा छ। जाजरकोट डोल्पाको सडकको अवस्था त्यही अवस्थामा राज्यले पुर्याएको छ। यसतर्फ राज्यले ध्यान दिने कि नदिने? यति मात्रै होइन, कर्णाली प्रदेशबाट गएर आज तपाईँको जुम्लाबाट हुम्लाबाट प्लेन चढ्नु पर्यो भने लुम्बिनी प्रदेशमा गएर नेपालगञ्जको एयरपोर्ट झरेर कर्णालीको राजधानीमा आउनुपर्छ। यसका बारेमा त्यो त्यहीँबाट प्लेनको व्यवस्था गर्न सरकार किन सक्दैन? सरकार किन मुखदर्शक भएर बसेको छ? त्यसैले म आग्रह गर्न चाहन्छु, सरकारले समय नै गरोस्। जलविद्युतको लागि वास्तवमा हाम्रो 18,000 मेगावाट भएको हो, अहिले जम्मा 10.7 मेगावाट मात्रै बिजुली भएको छ। आज अप्पर कर्णाली 16-17 वर्षदेखि अलपत्र छ, के भो लगानी जुट्दैन। आज नलगाडको के भो लगानी जुट्दैन, आज फुटकोट कर्णालीको के भो लगानी जुट्दैन, आज बेतान कर्णाली के भो लगानी जुट्दैन। आज राज्यले जसले लगानी गर्ने भनेर रहेका हुन् तिनका बारेमा कुरा गर्न किन नसक्ने? राज्य यति कमजोर किन भइरहेको छ? आज कसका इसारामा राज्य चलेको छ? जनताको आवश्यकता अनुसार हिँड्न नसक्ने परिस्थिति कसरी आएको छ? 2018को जनगणना अनुसार वास्तवमा कर्णाली प्रदेशको घरधुरी 3,66,037 हो। त्योमध्ये 1,85,000 घरधुरीले बिजुली बाल्न पनि पाएको अवस्था छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, आज बिजुली पुर्याउनेहरूले भनुन्, आज 1,50,000 3 लाखमा 1,85,000ले बाल्न नपाएको अवस्था छ। म भन्न चाहन्छु, धरहरबाट हेरेर कर्णाली देख्न सकिँदैन। आज त्यसै गरेर म भन्न चाहन्छु, आज के भने पहुँच र शक्तिका भरमा एउटा जिल्लामा 8 अरब बजेट छुट्याइन्छ, कर्णाली प्रदेशका 10 जिल्लामा 7 अरब बजेट छुट्याइन्छ। यो न्यायोचित, यो परिस्थिति पावरमा खेल्ने, बजेटभरि लुटेर आफ्नो क्षेत्रमा लिने, ठुला नेता हुने यो परिस्थिति आयो भने जनता निराश हुन्छन्, जनता आक्रोश हुन्छन्, जनता विद्रोही पनि हुन सक्छन्। त्यसैले के भने यो सदनले राम्रोसँग त्यसबारेमा सोचोस् भन्ने मेरो आग्रह पनि छ। आज जहाँसम्मको कुरा छ, राजनीतिका कुराहरू आफ्नो ठाउँमा होलान्। आज परिस्थिति कसरी बदलिएको छ, आज एउटा कुरा यो पनि नसोचौँ, हामी यहीँ भित्रका शक्तिले मात्रै मुलुक हाँच्छौँ भन्ने कुरा पनि नगरौँ। हिजो हामी थियौँ, प्रतिबन्धित कालमा थियौँ, हामीलाई भन्थे प्रतिपक्षले अथवा सरकार पक्षले भन्थ्यो यिनीहरू कति छन् र 10-8 जना हुन्, 200-400 मान्छे हुन् भन्थे। तर आन्दोलनको ज्वार भाटा निकाल्दा के परिस्थिति आयो। त्यसैले म भन्न चाहन्छु शीर्षस्थ नेताहरूदेखि अत्यन्त बौद्धिक मान्यजीवहरू, आज ओल्तिर पल्तीको बहस होइन, आज टङ्क लाइनमा होइन। म भन्छु 22 अरब रुपियाँ तिर्नु छ भने 1 रुपियाँ राज्यका लागि हटाउनु हुँदैन, 2200 अरब रुपियाँ तिराउनुपर्छ भन्ने हाम्रो पनि दृष्टिकोण छ। त्यसैले सानातिना कुरालाई ल्याएर आज संसदलाई एउटा बाहिरबाट लाइभ भइरहेको छ, जनताले हेरिरहेका छन्, यी संसद त हामी जतिका पनि होइनन् भनेर जनताले भन्न थाल्यो भने यो लकेट लगाएको परिस्थिति के रहन सक्छ? त्यसैले हामीले सोचौँ, विचार पुर्याउँ र यो मुलुकलाई निकास दिउँ। यो मुलुकमा जबरजस्ती गर्ने होइन, यो मुलुकमा सहमतिका साथ, सर्वदलीय सहमतिका साथ संविधान संशोधन गरौँ। जे कुराको अप्ठ्यारो छ ती कुराहरूलाई टुङ्ग्याउँ जाउँ, राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नुपर्छ, मुलुकलाई अगाडि लिनुपर्छ भन्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।